विशेष चाहिँ यो जुन घटना घट्यो, सायद पहाडमा यो प्रथमचोटि भएको। हामी अचम्भित मात्र होइन, पहाड दुखित पनि छौँ, स्तब्ध छौँ, किन सम्पूर्ण पहाड यो प्रकारको घटनाहरू। हिजो मात्र हामी भिक्टिम नानीको फ्यामिलीसँग भेटघाट गरेर कतिवटा कुराहरू बुझ्ने प्रयास गरेका थियौँ। जुन हिसाबले यो घटना घट्यो, यो एकदमै नघट्नुपर्ने घटना घट्यो। यसमा अब सम्पूर्ण रूपले पुलिस नै दायी हो भनेर भन्न सक्दैनौँ, अहिले नै भनिहाल्दैनौँ पनि, किनभने पुलिस पक्षले पनि, उहाँ प्रशासन पक्षले पनि भरमग्दुर प्रयासहरू गरिराख्नु भएको छ। तर अब यो कुराले चाहिँ कहीँ न कहीँ के कुरा इङ्गित गर्छ भन्दाखेरि पश्चिम बङ्गालको जुन शासन प्रणाली छ, कानुन व्यवस्था छ, त्यो चाहिँ व्यवस्थित ढङ्गले सञ्चालित भइरहेको छैन भन्ने कुरो चाहिँ अलिकति कहीँ न कहीँ प्रष्ट गर्छ। सुश्री ममता ब्यानर्जीको नेतृत्ववाला सरकार, स्वयं मुख्यमन्त्री नै के अरे राज्यको गृहमन्त्री पनि हुनुहुन्छ है, उहाँकै हातमा कानुन व्यवस्था छ र कहीँ न कहीँ यो उहाँको पनि फेल्योर हो, तृणमूल सरकारको यो फेल्योर हो। किनभने एउटा नारीलाई, एउटा नानीलाई, एउटा बालबालिकालाई कसैलाई पनि सुरक्षा दिन नसक्नु योभन्दा ठुलो धिक्कार अरू के अरे यो गणतन्त्र देशमा कहीँ पनि हुँदैन। र हाम्रो त्यही माग हो, यो प्रकारको घटनामा सरकार होस् अथवा पुलिस प्रशासन होस्, अलिकति सख्त हुनु पर्यो, अलिक कडासँग कारवाही गर्नु पर्यो। साधारण जनतालाई मात्र के अरे प्रेसर गर्ने, टर्चर गर्ने, पुलिस के अरे ट्राफिक पुलिसहरूले लगाएर बिचरा साधारण ड्राइभरहरूलाई मात्रै प्रताडना गर्ने खालको जुन क्रियाकलापहरू हामीले देख्न पाउँछौँ विभिन्न सामाजिक सञ्जालतिर, त्यो मात्र होइन। प्रशासनले एउटा प्रशासन भइसकेपछि आफ्नो दायित्वको निर्वहन गर्नुपर्छ। एउटा नानीहरू होस्, हाम्रो छोरी चेली होस्, या जनतालाई सुरक्षा दिन सक्नुपर्छ भन्ने हाम्रो माग हो। र आजको दिनसम्म 6 दिन भइसक्यो। अब हामीलाई सुर्ता के लागेको भन्दा जति ढिलाइ भयो यो केसमा त्यति नै नानीको ज्यान सुरक्षित हुँदैन कि भन्ने आशंका हामीलाई लागेको छ। हामी प्रार्थना गरौँ नानी सुरक्षितसँग फर्कियोस्, किनभने हामी पनि एउटा कसैको बाउ कसैको आमा हौँ, हाम्रो पनि चित्त दुख्छ, यो घटनाले चित्त दुखेको छ। हामीलाई पनि यो कुरोमा हामी पनि सन्तुष्ट छैनौँ। र जुन प्रकारले गरिनुपर्ने हो, जुन घटना घट्यो, घटना घटेको केही घन्टाभित्रमै अलिकति कडाकडीसँग अलिकति केही एक्सन गरेको भए सायद रिकभर भइ पो हाल्थ्यो कि भन्ने कुराहरू पनि हिजो हामीले गाउँले पक्षबाट पनि सुन्न पायौँ। कहीँ न कहीँ अलिकति ढिलाइ अथवा हेलचेक्राइ चाहिँ भएकै रहेछ यो केसमा। तर अब भरमग्दुर आज भर्खर मात्र हामी यहाँ एडिसनल साहबसँग दार्जिलिङ एसपी कार्यालयमा भेटघाट गरेर आयौँ। उहाँले हामीलाई एसुरेन्स गर्नुभएको छ, उहाँहरूको सम्पूर्ण टिम लागेको छ। हाम्रो डिमान्ड थियो यो इस्युलाई छिटोभन्दा छिटो सल्भ गर्नुको लागि एसआइटी गठन गर्नुपर्छ भन्ने हाम्रो डिमान्ड थियो। तर उहाँहरूले अगुवाई यो माथि एउटा एसआइटी टिम बनाइसकेको रहेछ, त्यो खुसीको कुरा हो। र हामी त्यही प्रार्थना गरौँ, प्रशासनलाई पनि हामी त्यही भन्छौँ, हामी पनि हाम्रो पक्षबाट कुनै प्रकारको सहयोग चाहिन्छ भने हाम्रोबाट एकदमै फुल सपोर्ट छ, पार्टी पक्षबाट फुल सपोर्ट छ, हामी गर्नेछौँ। तर जति सक्दो चाँडोभन्दा चाँडो नानीलाई चाहिँ उद्धार गर्नु पर्यो, हाम्रो त्यही माग छ।